फाइनली गाइज अहिले चाहिँ हामी आइपुगिसक्यो हाम्रो नयाँ रुममा। यता देख्न सक्नुहुन्छ तपाईँले अहिले।
लो गाइस, ऊ चाहिँ यहाँनिर यो अगाडि।
हेर्नु कस्तो प्रकारले बस्नु परेको, तिम्रोपट्टि चाहिँ हुँदैन, मेरोपट्टि गर्नुपर्ने यो चाहिँ।
अन्त कसरी गाडी कुदाउनु अप्ठ्यारो हुँदैन मलाई। यहाँनिर चाहिँ छ नि त हिजो गाइस, हेर्नुहोस् त यहाँनिर सबै हो। यो चाहिँ टिभीको त्यो तल राख्ने,
अम्बो हेर्नु कस्तो साह्रो प्रकारले बसिरहेको छ। यहाँबाट अलिकति ठोक्यो भने यसरी गाडी हट्यो भने बङ्गै गएर त म त्यही बिहोस हुने रहेछु।
त्यस्तो लाग्दा कहाँ हुन्छ
अन्त हेलो नमस्ते गाइस, सबैलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त हामी चाहिँ यत्रो सामान बोकेर चाहिँ कहाँ जान आँटेको छ भनेर चाहिँ त्यो तपाईँहरूले अब एकछिनबाट देख्नेछ है। अन्त अहिले चाहिँ हामी निस्केको, अघि चाहिँ दिन कस्तो भइरहेको थियो, अहिले चाहिँ फेरि घाम लाग्यो हो।
अहिले घाम लागेर गरम भयो।
अन्त अब तपाईँलाई हुन त टाइटलले पनि बुझ्नु भयो, तर अझै मजाले स्पष्टसँगले चाहिँ म तपाईँहरूलाई एकछिनबाट एक्सप्लेन गर्नेछु जब हामी त्यो जग्गामा पुग्छ है।
यो चाहिँ टिभीको दराज यहीँ हाम्रो घरमा बनाएको थियो हो भाइहरूले हो, फिलहाल सक्यो।
त्यो भने त मैले पुगेर भन्छु भनेर।
ल
यहाँ चाहिँ हेर्नु न कस्तो अप्ठ्यारोसँगले बस्नु परिरहेछ, तर ती हो हुन त छेउमै गएको, त्यही भएर त्यस्तो केही पनि छैन। छेउमा भन्दा पनि गाडीमा 10 मिनटहरू लाग्छ होला हौ, 10 मिनट, 10 मिनटै लाग्छ होला हौ। ए जानै पऱ्यो अब यसरी, के गर्नु, आँखामा घाम आयो। टिभी राख्ने चाहिँ निकाल्दैछ यहाँ हो, यत्रो ठुलो छ। धन्न मामा पनि आइपुग्नु भएछ, मामा र टाइसन सँगै निकाल्छ अब हो। यहाँ परसम्म पुऱ्याउनु पऱ्यो नि त है, कस्तो भारी छ नि हौ।
दैलो त्यही निकालेको नभए त बारी हुन्छ नि बोक्नु कि।
त्यही त भनेको त, अन्त मामा पनि ठिकै आउनुभएछ नि त। फाइनली गाइज अहिले चाहिँ हामी आइपुगिसक्यो हाम्रो नयाँ रुममा। यता देख्न सक्नुहुन्छ तपाईँले, अहिले सबै मेसी छ हो। अन्त हामी चाहिँ अब यहाँ किन सरेको भन्दाखेरि चाहिँ म यता बाहिर आइकन भन्दैछु है, किनकि भित्र चाहिँ अलिकति यताउता गर्नुहुँदैछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ। अन्त तपाईँले यादै छ पहिला चाहिँ हामी देउरालीमा बस्थ्यो भनेर, तर अब चाहिँ त्यहाँ चाहिँ सिफ्ट गरेको छ, किनकि अब बाबा पनि रिटायर भइसक्यो हो। यता मम्मीलाई जहाँ ड्युटी सजिलो हुन्छ त्यहीँ चाहिँ हामी सिफ्ट गरौँ न भनेर। तपाईँले यादै छ, कतिजनालाई कतिजना याद छैन भने चाहिँ मम्मी चाहिँ यता हस्पिटलमा गर्नुहुन्छ, यता SCNM hospital जो चाहिँ गभर्मेन्ट हस्पिटल हो। अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ ड्युटी सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ यता हस्पिटलको छेउमा चाहिँ हामी सिफ्ट भएको छ है। अन्त बाबा त अब रिटायर पनि हुनुभयो है, यो साल भएको मार्चमा भएको है। यहाँ के भन्छ हामी सायद यहाँ पनि अब 1-2 साल मात्रै बस्छ, त्यसको बादमा त अब फेरि मम्मी बाबाहरू उता सिलगढी गइहाल्नुहुन्छ हो। त्यही कारणले गर्दा अब फेरि गभर्मेन्ट जब हो होइन, मम्मीले छोड्नु पनि भएको छैन। हुन त मम्मीलाई कहिलेदेखिको अब मम्मी बाबालाई चाहिँ सिलगढी नै मनपर्छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ जस्ट लिई मात्रै राखेको हो। अन्त के भन्छ मम्मीलाई ड्युटी सजिलो हुन्छ भनेर हो। यहाँ भयो भने चाहिँ उता ट्रान्सफर माग्छ भन्नुहुँदैछ हो, उतै सिलगढीमा ट्रान्सफर माग्यो भने चाहिँ अब त्यहीँ उतै सिलगढीमा जानेछ। जस्ट यो चाहिँ टेम्पोरेरी मात्रै हो, सायद 1-2 साल बस्छ होला है। अनि त्यो पनि तपाईँहरूलाई देखाउँछु भ्लगमा है, बिस्तारै बिस्तारै तपाईँहरू त यादै छ है के कसो भनेर होइन। अन्त के भन्छ यहाँ चाहिँ अन्त सामानहरू अहिले सिफ्ट गर्दैछ हो। हुन्छ अस्तिदेखिको हामीले गरेको फाइनली अब यहाँ आधी हुन आँटिसक्यो। अब भारी रहेछ नि है यो त, अब कस्तो लाइट बल्यो, उताको लाइट पुरा आयो। बिस्तारै बिस्तारै अब यहाँ त प्रायः जस्तो मम्मी र बाबा मात्रै हुन्छ, त्यही भएर चाहिँ हामी ठुलो रुमहरू बेसी भएको नलिएको पनि हो। अनि किनकि अब मम्मी बाबा मात्रै त हुन्छ, टाइसन र म पनि सिरवानीमा हुन्छ हो, प्रायः जस्तो त उसको ड्युटी दिइछ। अन्त कोही कोही बेला त आउँछ, अन्त यता आएको बेलामा माथि घर जाँदा यहाँ निस्किँदा यहाँ पनि आइहाल्यौँ, 1-2 दिन त बस्छ हो। अनि जोन्दा पनि फिक्स सिलगढीमा हुन्छ हो, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त यहाँ यस्तो छ, यहाँ चाहिँ रुम चाहिँ हो। यहाँ फ्रिजहरू अस्ति नै हामीले हालिसकेको छ फ्रिजहरू, यहाँ सोफाहरू पनि अटाइसकेको छ। ब्रिड यो त आज मात्रै आएको यहाँ, कस्तो लाग्यो नयाँ घरमा? कहाँ गएको? ए उसले सुसु गर्नु यहाँ सिकाउँदैछ नि यसलाई कि। औ मामाले चाहिँ मलाई फुल लिनु चक्की छ भनेर वाक्क लागिसक्यो अब गएको गाइज। म अघि बनाएको चाहिँ यस्तो भएछ, अघि बनाएको भन्नु कति 2 दिन लाग्यो नि हौ बनाउन है। माथि घरबाट बनाइकन ल्याएको यो चाहिँ, त्यही भएर चाहिँ यस्तो भइरहेको छ हो। दामी भएको छ, टिभी राख्ने जग्गा हो यो चाहिँ। अन्त गाइस यस्तो छ रुम है। तपाईँहरूलाई चाहिँ आज मात्रै देखाएको, किनकि हामी चाहिँ यति साह्रो बिजी भएको थियो नि सिफ्ट गर्दाखेरि, कति साह्रो पर्छ। यो इयर चाहिँ हामी पुरा सिफ्टिङ मात्रै रहेछ, घरि सिरवानी, त्यसको पछि सिलगढी हो, त्यसको पछि चाहिँ यहाँ हो। हाम्रो यति साह्रो थाक्छ यो झन् सिफ्ट गर्दाखेरि चाहिँ। सिफ्ट गर्नु जस्तो साह्रो काम चाहिँ केही पनि होइन। अझै यो त हामीले कम्ती पो सामान ल्याएको त, आधी सामान त सब हामीले को कसलाई दिइहाल्यो होइन, सबै आधी जस्तो त दिइहाल्यो, कति सबै सामानहरू हामीले दिइहाल्यो हो। यो त कम्ती सामान मात्रै ल्याएको, अब किनकि बेसी पनि के ल्याएर पनि के फाइदा भनेर, त्यही कारणले गर्दाखेरि चाहिँ फेरि यहाँ त प्रायः जस्तो भनिहालेँ मैले, मम्मी र बाबा मात्रै हुनेछ भनेर, जोन दादा पर सिलगढी, हामी त अब सिरवानी भनिहालेको छु अघि नै हो, एक्सप्लेन गरिहालेको छु हो। त्यसै कारणले गर्दाखेरि अब टेम्पोरेरी हो, अहिले कति पनि छैन, त्यसको बादमा त मम्मी बाबा पनि सिलगढी गइहाल्नुहुन्छ है। अफ गरम भयो। ल आज तपाईँहरूको सुताइ यहाँ हुने भयो है।
हुने भयो नि।
मम्मी त घट्यो होला 5-6 केजी त नि अस्तिदेखिको।
म सिलगढीमा 5 केजी घटेको, यहाँ 5 केजी।
मम्मी यहाँ मैले मिहिनेत गरेको चाहिँ कस्तो भएछ यो त्यहाँ कस्तो भएछ?
सिफ्टिङ यो इयर त पुरा सिफ्टिङ।
मैले
कस्तो लाग्यो तपाईँलाई, मन पर्यो?
दामी भएछ नि,
मम्मीले आज देख्नु
एक
भोलिपर्सि सिलगढी लानुपर्छ
भएको?
एकवटा चिज मैले कहाँ कहाँ त्यही त भनेको।
यो।
यो त यो यस्तो के भित्र सामान पनि हाल्दा भयो हो,
सिलगढी लाँदा पनि हुन्छ भनेर चाहिँ नि।
वाउ, दामी रहेछ।
हाइड्रोलिक सिस्टमै आएकै सस्तो।
ऊ त्यहाँ त अलिकति उक्केछ त नि, मुनि हेर त।
कुन चाहिँ
कुन चाहिँ
ए होइन रहेछ।
त्यो होइन, त्यो उयो टालेको त्यो निकाल्दा हुन्छ नि।
कहाँ टालेको यो निकाल्नु
अब टिभी राख्नुपर्छ हो। कस्तो लाग्यो बाबा?
टाइसनले
दामी लाग्यो, दामी।
आज तपाईँहरूको यता सुताइ हुनेछ है,
आज न्यु घरमा सुताइ हुन्छ,
यो चाहिँ नानी र टाइसन।
खुसी पो हुनुभयो त।
एकदम खुसी हुन्छ नि।
ओइ, यो चाहिँ तेरो र टाइसनकोबाट गिफ्ट।
हजुर मेरो हामीबाट गिफ्ट गिफ्ट गिफ्ट।
मम्मीलाई
बस्नु
तर
मामा चाहिँ यता हुनुहुन्छ है। नमस्ते मामा।
मामा बिचरा बिहान 3-4 ट्रिप गरिसक्यो गाडीमा।
नमस्ते।
एकदम राम्रो छ एकदम है, घर चटक्कै छ, घाम पनि अब आउँछ हो।
हजुर हजुर
पर चाहिँ अलिकति अब चिसो थियो हो जग्गा हो, तर यहाँ चाहिँ अलिकति राम्रै छ।
हजुर। यहाँ त घाम आउँछ नि पर चाहिँ
दुईजना मान्छेलाई होइन, दुईजना मान्छेको लागि ठिकै हो।
काफी हो। हामी त अब कोही कोही बेला आउने हो। अनि त्यही हो। अन्त के भन्छ घाम पनि यहाँ मजाले लागिरहेको छ हो, यहाँ देख्न सक्नुहुन्छ टन्नै घाम लागिरहेको छ। अन्त ब्रिटलाई पनि मजा हुने भयो हो। अनि यहाँ चाहिँ हाम्रो किचनहरू छ हो, किचन पनि सक्नुहुन्छ है। फ्रिजहरू लगाइसकेको छ त्यहाँ दराजमा सबै। अस्ति आन्टी छिमेकी आन्टी हामी भएर चाहिँ काँसे थाल चाहिँ मजाले बिटिटिटी गरेर सजाएको छ हो। यो त अहिले च्यालेर देख्नुहुँदैछ, अब यो बिस्तारै मिलाउनु पऱ्यो नि त, अब एकैसाथ त हुँदैन हो। अस्तिदेखिको मिलाएको मिलाएको छ। अन्त यो सामान चाहिँ फेरि आज चाहिँ लास्ट घर छोडिकन आएको नि त। म त लास्ट घर छोड्दाखेरि चाहिँ मेरो त्यो पहिला घर हेरौँ भनेर सोचेको थिएँ, तर अब आफै पनि भ्याएन हो। त्यही कारणले गर्दाखेरि चाहिँ ठिकै छ अब है। अन्त यहाँ अब मिलाउनु पर्छ फेरि यता उता गरेर हो, के के हुन्छ। थाक्यो गाइज। लु अब टिभी जोड्नुको लागि चाहिँ टाइसन यहाँ स्ट्यान्ड रेडी पार्दैछ हो, दुइटा यसको खुट्टा। अब
न खुट्टा त हो नि तैँले यसको भित्र लक गर्दै यता ल्याऊ त लाइट।
चाहिँ मम्मीको कुकिङ चल्दैछ हो। मम्मी चाहिँ जहाँ गयो पनि कुकिङ चाहिँ छोड्नु भएन है। अब मम्मी केटी जातले पाएको हो कुकिङ त हो, खाना केटीले नपकाइ हुँदैन। ए हो, मलाई पनि पुरा भोक लाग्यो, सबैलाई यहाँ भोक लागेको छ, मामा बाबा टाइसन म मम्मीलाई पनि भोक लागिरहेको छ हो। अन्त यो चाहिँ अघि बाबाले चाहिँ उयो के भन्छ चिकन ल्याउनु भएको थियो, खै देखाउँ भनेको त कसो देखाउँ देखाउँ बाउ यसरी। ए यहाँ चिकन पाक्दैछ गाइज, ए मजाले पाक्दैछ हो। अन्त यो चिकन चाहिँ अब आज चाहिँ अब फर्स्ट घरमा चाहिँ अब है फर्स्ट दिनमै अब चिकन मजाले खाने चाहिँ स्टार्टिङ चाहिँ चिकनदेखिको स्टार्ट गरिदिएको नि त हामीले, त्यही भएर चाहिँ मजाले खानेछ हो। अब पुरा भोक लागेको छ, पुरा भन्दा पनि पुरै 5 बज्न आँटिसक्यो हो, भोकले चाहिँ पुरै उयो भइसक्यो हो। अनि योहरू चाहिँ अस्ति नै हामी आएर सजाइसकेको छ यहाँ बट्टाबुट्टीहरू हो। अनि यहाँ तपाईँहरू देखाइहालेँ मैले काँसे थालहरू त हो, सबै यहाँ यसरी मजाले सजाएको छ भनेर फेरि पनि देखाउँछु छेउबाट है। यसरी यो ग्लासहरू, काँसेको ग्लास, बटुका योहरू हो। यो फुटबलको यो मेरो फेभरेट कप हो यिनीहरू चाहिँ हो, कफीहरू खानु कस्तो दामी हुन्छ हो। अन्त यिनीहरू सबै यहाँ सबै सजाइसकेको छ हो। यो चाहिँ पहिला नि मैले किनेको, यो त 15 रुपियाँमा किनेको पहिला सानो हुँदाखेरि हो, यो चिनो राखिरहेको। अनि यहाँ पनि छ है, यहाँ पनि काँसेको बटुका हेर्नु न हो, पहिलादेखि किन थुपारेको यो हो। थालहरू हो, यहाँ सबै ग्लासहरू त सबै चाहिन्छ है मम्मी, पाहुना पातहरू आउँदाखेरि है। अन्त
चाहिने कुरा हो सबै, के गर्नु।
चाहिन्छ हो। अन्त मम्मीको आज फर्स्ट डेमै फर्स्ट मम्मीकै हातबाट खाने भयो अब हामी है। हत्तु होइन बिचरा मेरो मम्मी कपाल चाहिँ इग्नोर गरिदिनुहोस् होला, यस्तै हो हरेस भएर
कपाल यहाँ हालत पत्ला, बिहान दाँत ब्रस गरेर मुख मात्रै धोएको होइन, त्यहाँदेखि केही छैन, हालत पत्ला।
हालत पत्ला। जिङ्रिङ्गै
ठिकै छ, बिस्तारै बिस्तारै सेट हुँदै जान्छ, एकैचोटि सबै कुरा हुँदैन, बिस्तारै सेट हुँदै जान्छ।
बिस्तारै बिस्तारै। अहिले चाहिँ यसरी छ, लथालिङ्गै छ यहाँ त हो, तर यतिको त सफा राखेको नै हो नि त होइन। अब यो जस्ट अब मिलाउनु त हो हो। अनि त्यही हो। अन्त टिभीको पनि के भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ स्ट्यान्ड लाउँछ नि टिभीको, यो स्ट्यान्ड लाउनु चाहिँ अब यसको चाहिँ कुनै के यस्तो स्क्रु कुनै केहरू हुँदो रहेछ नि त, त्यो चाहिने रहेछ। अनि नभए चाहिँ त्यो भएको भए चाहिँ टाइसनले नै जोडिहाल्थ्यो, तर त्यो चाहिनेको कारणले गर्दाखेरि चाहिँ यो टिभी नै जसले बनाउनुहुन्छ उहाँ नै आइरहेको छ हो। अन्त उहाँ आएर नै जोडिदिनुहुन्छ यो सबै हो। अन्त यो ब्ल्याङ्केटहरू अहिले यतिकै छ हो यो सबै। अस्ति त हामी यहाँ आएर यो सबै बेडसिटहरू मजाले ओछ्याएर हो, यो कुसनमा कभरहरू लगाएर यो सबै नयाँ हो नि त, यो हामी नयाँ किनेको, अब नयाँ घरमा नयाँ सामान हालौँ न भनेर। अन्त त्यही भएर यो गरेको सबै मिलाएको थियो। तर के भयो भन्दा फेरि अब लास्ट आज दिनमा अब उता घर पनि छोडेर आउने हुँदाखेरि अब उता पनि कतिवटा सामान थियो त्यो लिएर आउने हुँदाखेरि अब यस्तो लथालिङ्गै भइहाल्यो हो। त्यो पनि अब मजाले यो पहिला टिभीहरू जोडेर आज आउनुहुन्छ कि हुँदैन, तर आज आउनुभयो भने चाहिँ एउटा भए पनि लन्ठा सकिहाल्छ नि टिभी जोड्ने हो। अनि यहाँ त तपाईँले देखिसक्नुभयो, यो त कस्तो मलाई मन परेको नि, हेर्नु न यो सनमाइकाहरू हालेर यो टाइसनले सेलेक्ट गरेको यो सनमाइका चाहिँ हो। यो चाहिँ रेडिमेड टिभी स्ट्यान्ड चाहिँ रेडिमेड टिभी राख्ने चाहिँ रेडिमेड पनि पाउँछ होइन, हामीले सोधेको पनि हो। तर प्राइस चाहिँ कति हो भन्दाखेरि अब त्यस्तो राम्रो पनि थिएन होइन, 24,000 अरे 30,000 अरे हो यो टिभी राख्ने मात्रै। अन्त राम्रो भए पनि त लाटको कुरा, राम्रो भएर प्राइस यत्रो भएको होला भन्ने हुन्छ होइन, तर अब राम्रो पनि छैन अन्त यत्रो प्राइस होइन। त्यही भएर चाहिँ टाइसनले चाहिँ टाइसनको नि मिस्त्री लगाएर चाहिँ मिस्त्री भैयाहरू लगाएर चाहिँ यहाँ चाहिँ अब यतिको भएको छ। यहाँ त सनमाइका यो टाइसनले नै सेलेक्ट गरेको डल्ले उसले उसकै डिजाइनमा चाहिँ यो बनाएको हो है। यस्तो यहाँ त यहाँ पनि स्पेस छ नि त अझै हो, अन्त यहाँ पनि स्पेस छ हो। अन्त यहाँ टिभी चटक्कै हो। अन्त यहाँ चाहिँ अब सबै मिलाउनु पर्छ अहिले एकछिनबाट हो। अन्त यही हो, यहाँ पनि अब कति के के सामान छित्रीमित्रीहरू छ, यो मिलाउनु पर्ने छ हो। यहाँबाट चाहिँ भ्यू पनि दामी देख्छ गाइस, कस्तो दामी छ यहाँबाट। ल अब चाहिँ हामी चाहिँ खाजा खानु थाल्यो, खाजै भनौँ न, अब 5 बज्न आँटिसक्यो होइन। अब यस्तो टाइममा चाहिँ हामी चाहिँ अब पुरा भोक लागेर चाहिँ खानै खाएको हो, खाजाहरू केही नखाएको हो, सिधै खानै खाएको हो। अन्त भरे फेरि डिनर पनि गर्नेछ, 5 बजी यो खाना खाएर पनि फेरि डिनर पनि गर्नेछ हो। मजाले खाउँ है, सबैजना भोकले चाहिँ अलस तलस भएको थियो।
डिनर पकाउने यहाँ छँदैछ। अहिले 5 बजी फेरि डिनर पनि गर्ने
ए खानु पऱ्यो नि अन्त, खाना त मजाले।
लु अब चाहिँ यहाँ थन्कमन्क
थन्को मान्को हुँदैछ हो। अन्त यहाँ कतिवटा सामान थियो त्यो सबै यहाँ माथि सेट भइसकेको छ है। यहाँ माथि माथि राखेको यो चाहिँ सबै ब्ल्याङ्केटहरू हो है। अब कोही बेला अब हामी आउँछ, हामी ओढ्नुको लागि, कोही बेला अब अरू को कोहरू आउनुहुन्छ उहाँहरूको लागि है। अनि कोही बेला मम्मीहरूले नै ओढ्नुहुन्छ होला, 3-4 वटा ब्ल्याङ्केट एकैचोटि।
गर्नु पर्यो नि।
मम्मी त हेर न सदमामा गएको जस्तो देखेको।
थाक्यो नि त हौ अन्त बिहानदेखिको काम गरेको गरेको मैले
हो त, बिहानदेखिको होइन नि, एक हप्ता
बिहानदेखिको एक
एक हप्ता भयो अब,
भइसक्यो।
हप्ता भइसक्यो।
अस्ति सिलगढीमा एक हप्ता, यहाँ एक हप्ता, यहाँ एक हप्ता भयो
अस्तिदेखि नै हो अन्त अब।
मम्मीले त्यो नेल पलिस
हो।
हजुर यहाँ चाहिँ टिभी पनि लागिसक्यो
अन्त पुरै
टिभी लागिसकेको छ, अघि नै भैयाहरू आएर जोडिदिनु भयो हो।
हाम्रो है। यहाँ हाम्रो भ्लग चल्दैछ।
हाम्रै भ्लग हुँदैछ यो चाहिँ हो। अन्त त्यही हो। अन्त अब यहाँ पनि अब अलिक सनासनी गर्नुपर्छ हो। आधी त भइसकेको छ, अब आधी छ है। अनि टाइसन चाहिँ एकछिन घर जान आँटेको छ हो। अन्त हाम्रो सामानहरू छ नि त अलिकति, अनि त्यो लिकन आउँछ टाइसनले। अन्त भोलि चाहिँ हामी यहीँबाट चाहिँ सुत्तै सिलवानी, we are coming.
सुवानी
लु यहाँ चाहिँ टाइसन पनि आइसकेको छ। टाइसन चाहिँ के लिएर आएछ भन्दाखेरि चाहिँ दही चिउराहरू सब लिकन आएछ, केराहरू हो।
दही पनि मिठो हुँदैछ।
अन्त खानु अरे नि त है बाबा,
कस्तो थुक निक्लिसक्यो, थुक आइसक्यो।
त्यही त बाबाले अब
खानुहोस् न। बाबाले चाहिँ अब एक महिनासम्म चस्मा लगाइबस्नुपर्छ कि, त्यही कारणले लगाइरहनु भएको छ है। अब फेरि बाबा छिटो नै रिभ्यूको लागि पनि जानुहुन्छ हो, यही अब यसमा जुलाईमा 6 तारिक।
6 तारिक जान्छु, 6 तारिक जान्छु सिलगढी चाहिँ, तर उता चाहिँ अब एक हप्ता 14-15 तारिक पनि जान्छु नेपाल।
अनि यहाँ चाहिँ खानु थाल्यो, मम्मी चाहिँ बढाल्नु हुँदैछ हो। अन्त आएर खानुहुन्छ हो। कसो भएछ टाइसन?
मिठो
हामी त अघि बिहान पनि खाएको है, फेरि पनि खाइरहेको छ हो। मिठो हुन्छ नि त होइन, खानु पर्यो। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान पनि भइसकेको छ। अन्त एकदमै मिठो निन्द्रा लागेर पनि मजाले सुतेर पनि उठिसकेको छ। अघि नै उठेको हो। अन्त मुखसुख धुँदा के के गर्दा हो, गफहरू गर्दा टाइम बितिहाल्यो। अन्त अब चाहिँ हामी चाहिँ एकछिनबाट खाना खाएर, एकछिनबाट होइन अब त खाइहाल्नुपर्छ त खाना। त्यसको बादमा चाहिँ यता जानेछ घर, किनकि उसको पनि यता सिरुवानी, किनकि उसको पनि अब ड्युटी जानुपर्छ नि त। ढङ ढङ गर्दैछ हो। मम्मीले चाहिँ बिहानै 6:30 कि 7 बजी उठिकन बनाएको हो नि त। ए क्या दामी है, उसले मम्मीले भुटेको आलु साह्रै मन पराउँछ उसले चाहिँ हो। उसले लन्च पनि लान्छ भनेर चाहिँ कस्तो राम्रोसँगले भुटिदिनु भएको छ हो।
लन्च हाल्दैछु म गाइज है।
अन्त मम्मीले उसको लागि चाहिँ यहाँ पनिर पनि बनाइदिनु भएको छ, किनकि आज ऊ भेज हो भनेर है। मम्मीले दामी दामी बनाइदिनु भएको छ। बिहानै पो उठ्नु भएको त मम्मी त, उसलाई ढिलो हुन्छ भनेर चाहिँ हो बिहानै उठेर बनाउनु भयो।
बिहानै उठेर बनाइदिनु भयो नि मम्मीले।
हामी सुतेर उठ्दा त बन्नी पो सकेको थियो हो। हामी पनि खाना खाने हो। त्यसको बादमा हामी जान्छौँ सिरवानी, यसको ड्युटी। त्यहाँदेखि म फेरि सिरवानीमा बस्छु, मेरो बुढा कहिले आउँछ ड्युटीबाट भनेर। यहाँबाट भ्यू चाहिँ त दामी देख्छ, हेर्नु न। अब फोन खस्यो भने त तल दामी देख्छ यहाँबाट चाहिँ है। मम्मी अब तपाईँ आज चाहिँ मजा नुहाइ धुवाइ गरेर बस्नुहोस् ल, साह्रो हत्तु भयो होला तपाईँ पनि।
के को बस्नु भ्याउँछ, हस्पिटल जानु छ।
ए हस्पिटल पनि जानुपर्छ त है।
आज मेरो दिदीको छोराको नमस्ते सबैजनालाई। मेरो अनुहारहरू कस्तो देखिरहेछ, म त यहाँ मुख पनि राम्रो धुनु भएको छुइनँ। अन्त आज चाहिँ मेरो दिदीको छोरा, तपाईँहरूलाई थाहा नै छ है, पहिला मेरो भिडियो देख्नु भएको, उसको डिस्चार्ज छ। डिस्चार्ज भएर पनि हामी चाहिँ आयुष हस्पिटलमा त्यो अलिकति मुनि आयुषमा राख्ने हो, किनभने फिजियोथेरापी गर्नुपर्छ नि त। आज पनि हात खुट्टाहरू राम्रो चलेको छैन, त्यसले गर्दाखेरि म चाहिँ नुहाइ धुवाइ गरेर खानासाना सनासिन गरेर कुदिहाल्नुपर्छ हो अहिले।
त्यसको बादमा यहाँ फेरि वाइफाई पनि हाम्रो उतादेखिको तार, उता त हाम्रो वाइफाई थियो नि त, यहाँ पनि वाइफाई त हाल्नु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ वाइफाईको लागि चाहिँ यहाँ तारहरू अब कहाँबाट ल्याउनु कसो ल्याउनु भनेर चाहिँ बाबा चाहिँ यता ह्याटवे होइन अफिस जानुहुन्छ है।
हात अफिस जाँदैछु। गुड मर्निङ छ, नमस्कार छ, सलाम छ तपाईँलाई, thank you छ तपाईँहरूलाई। आज चाहिँ हामी यहाँ वाइफाई र केबल लाइन चाहिँ लगाउँदैछु, म अफिस जाँदैछु। Thank you, धन्यवाद।
ल लाउनेवाला हौ, अफिस जानेवाला लाउँदैछु अरे, अन्त जाँदैछु अरे।
लाउनेवाला, अफिस जानेवाला,
कहाँ जानुहुँदैछ र?
अफिस अफिस अफिस।
आयो यहाँ चाहिँ सनक्कम भइसकेको छ ओछ्यानहरू हो। अब यतिको चाहिँ मिलिसकेको छ, हिजो बेलुका हामीले मजाले मिलाएको हो गाइज, यतिको भएको छ यहाँ चाहिँ हो। अन्त यहाँ के के गर्नुहुँदैछ हो?
मैले चाहिँ मेरो दबाई थियो कि बिहान खाने प्रेसरको दबाई त्यो राखेर।
हजुर प्रेसरको दबाई हो,
अन्त अर्को कुरा चाहिँ मैले चाहिँ भिडियो नहालेको झन्डै 10 दिन भइसक्यो होइन। तपाईँहरूलाई थाहा छ म चाहिँ अस्ति सिलगढी गएको थिएँ, कति बेसी बिजी छु, सिलगढीमा त हालेको थिएँ होइन, यता आएर हाल्नै पाएको छुइनँ हो। वाइफाई पनि अहिले निकालेको छ र त्यो उयोहरू पनि हुँदैन नि त, यहाँ नेटहरू त्यति चल्दैन, अपलोडहरू अलिक एक दुई दिन बादमा चाहिँ हाल्नेछु।
अपलोड।
तपाईँहरू प्लिज मेरो आन्टी इन्टरटेनमेन्टलाई चाहिँ नबिर्सिनुहोस् होला है, एकदम दामी दामी भिडियो आउनेछ अब चाहिँ एक दुई दिन बादमा चाहिँ। आज एकदमै बिजी छु म।
यहाँ लन्च पनि हालिसक्यो टाइसनले चाहिँ हो।
लन्च पनि भयो।
राख ब्रिटले हेरेको हेर्नु, ब्रिट मजा आयो।
ए चम्ची त यहीँ रहेछ, म झन्डै मम्मीको चम्ची लग्यो,
हुन्छ लाँदा पनि।
हो यहाँ चाहिँ अब हामी लन्च पनि गर्नु थालेको हो, छिटो छिटो गरेर, किनकि हामीलाई ढिलो हुन्छ आयो। हामीलाई होइन उसलाई, टाइसनलाई हो।
मलाई ढिलो
यहाँ अन्त आलु, यहाँ पनिर हो, यहाँ घिउ हो त्यो खानु नि,
के हो यो? यो
मटर भयो एकदम।
मटर हो अलग्गै उयो गरेको।
ल्याएको मम्मीले बनाउनु भएको नि।
दामी भएछ।
हेलो गाइज, अब पनि मामहरू पनि सबै खाइसक्यो। अन्त अब चाहिँ हामी निस्किन आँटेको, किनकि तपाईँलाई मैले भनिहालेको छु टाइसनको ड्युटी छ भनेर, त्यही भएर चाहिँ अब चाहिँ निस्केको हामी है। अनि तपाईँहरूले आजको भ्लगमा देख्नुभयो होला कि हामी चाहिँ अब सिफ्ट गरेको थियो भनेर, किनकि अब बाबा पनि रिटायर हुनुभयो हो। अन्त प्लस अब मम्मीको त अब गभर्मेन्ट जब हो होइन, त्यही भएर छोड्नु पनि भएको छैन। त्यही भएर चाहिँ अब मम्मीको चाहिँ यतै हस्पिटलकै छेउमा चाहिँ रुम हामीले हेरेको छ, अनि त्यही भएर चाहिँ यहाँ सिफ्ट गरेको है। अन्त के भन्छ त्यसको बादमा त यहाँ पनि अब 1-2 साल मात्रै हो, त्यसको बादमा फेरि मम्मी उतै हामी है, मम्मीहरू उता सिलगढी नै जानुहुन्छ, किनकि मम्मीहरूलाई पहिलादेखिको सिलगढी नै मन पर्थ्यो, त्यसै कारणले गर्दाखेरि चाहिँ उता सिलगढी नै जानुहुन्छ हो। यहाँ चाहिँ अब 1-2 साल मात्रै है मम्मी बसेको, त्यही हो। अन्त अब बाबा पनि यहाँ हुनुहुन्छ। गोकुला, हामी जाँदाखेरि दुःख मानेको छ त तपाईँहरू?
ओके, बाई बाई। दुःख मानेको छैन। अब चाहिँ हामी चाहिँ 3 तारिक फेरि सिलगढी आउँदैछ। त्यहाँदेखि म 14-15 तारिकतिर म बिर्तामोड जानेछु आँखाको रिभ्यूको लागि।
रिभ्यूको लागि चाहिँ बाबा चाहिँ जानुहुन्छ हो।
यो एकदम राम्रो देखिँदैछ। अझै दबाई लाउँदैछु, दबाई लाउँदैछ।
भरे फेरि मेरो बुढोले आँखा देखेन भने त माऱ्यो नि, फेरि मलाई चिनेन भने।
त्यही हो, यत्रो अपरेसन गरेर पनि देखेन भने त अन्त है। टाइसन यहाँ मच्छर लाउँछ। अन्त त्यही हो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई
मेरो भिडियो एक दुई दिनमा आउँछ पनि भन्दैन अब।
भने त अन्त अघि नै अन्त
भरे फेरि आन्टी कहाँ हरायो अस्ति भन्दै थियो त्यहाँनिर होइन, तपाईँले त भिडियो हाल्नु छोड्नुभयो भन्दै थियो। अहिले एकदमै बिजी छु म, एकदमै बिजी छु।
बिजी भएर खासमा एकदमै बिजी बिजी बिजी। अस्ति नेपालदेखि आएकोदेखि नै बिजी भएको।
आजदेखि मात्रै अलिकति शान्ति, त्यो पनि आज अब फेरि हस्पिटलको कामहरू छ है, त्यसले गर्दाखेरि चाहिँ अब हेर्दै गर्नुहोस् होला मेरो।
त्यही भएर चाहिँ मम्मीको अब एन्टी एन्टरटेनमेन्ट पनि अब आउनेछ है भिडियो है। अनि त्यही हो, तपाईँसम्म मेरो भिडियो इन्जोय गर्दै गर्नुहोस् हो। अनि त्यही थियो आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.
बाबा।